Welcome to Unique Views YouTube channel. आज म साथीहरू युट्युब च्यानलमा एडभान्स फिचर इलिजिबल गर्नका लागि भिडियो भेरिफिकेसन गर्ने प्रक्रियाबारेमा जानकारी गराउन गइरहेको छु। साधारणतया हामीलाई भिडियो भेरिफिकेसन गर्ने क्रममा क्यामेरा एक्सेस निडेड प्रब्लम भनेर आउने गर्दछ। प्राय सबै डिभाइसहरूमा यो समस्या देखिने गर्छ र यो समस्या कसरी समाधान गर्ने र एडभान्स फिचर इलिजिबल भए पछाडि हामीलाई के के फिचरहरू उपलब्ध हुन्छ भन्ने बारेमा म जानकारी गर्न गइरहेको छु। भिडियो धेरै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला। हामी यसका लागि सर्वप्रथम आफ्नो युट्युब च्यानलमा जान्छौँ। त्यहाँ गइसके पछाडि कस्टमाइज च्यानलमा गएर भिडियो भेरिफिकेसनको लागि हामी अगाडि बढ्छौँ, जसका लागि हामी सेटिङमा जान्छौँ कस्टमाइज च्यानलबाट। त्यहाँ गइसके पछाडि हामी च्यानलमा क्लिक गरेर फिचर इलिजिबिलिटीमा जान्छौँ। त्यहाँ गइसकेपछि हेर्नुहुन्छ यहाँहरूले इलिजिबल भनेर तल आएको छ एडभान्स फिचरमा। त्यहाँ हामीले यो भेरिफिकेसन नहुनुको कारणबाट यति धेरै यहाँका फिचरहरूबाट हामी वञ्चित भएका छौँ। त्यसका लागि हामी अगाडि बढ्छौँ। त्यहाँ भनिएको छ तिनवटा अप्सनहरू छन्, गेट एडभान्स फिचर भनेर। हामीले टेक यो भिडियो भेरिफिकेसनबाटै हामी अगाडि बढ्छौँ। त्यसको लागि गेट मेल भनेर हामीले त्यहाँ क्लिक गर्छौँ। क्लिक गरेर हामी डन हुँदै अगाडि बढ्छौँ। अब यतिखेर यहाँको इमेलमा यसको लिङ्क गइसकेको छ भिडियो भेरिफिकेसनका लागि। अब हामी इमेल खोल्छौँ। इमेलमा खोलिरहँदाखेरि यहाँनिर यसको लिङ्क आइसकेको छ, जहाँ अब हामी स्टार्ट भेरिफिकेसन गर्छौँ। त्यसपछि हामी यहाँ देख्न सक्नेछौँ एग्री टु भिडियो भेरिफिकेसन भनेर आउँछ, जहाँ यहाँ धेरै इन्स्ट्रक्सनहरू दिएका छन्, ती पढ्छौँ अनि सँगसँगै हामी त्यो टर्म्स अफ रिफरेन्समा एग्री गरेर अगाडि बढ्छौँ र त्यहाँनिर टिप्स फर your video भनेर पनि दिएको छ भिडियो भेरिफिकेसनको लागि। त्यहाँ जाँदाखेरि हजुरले यहाँ देख्न सक्नुहुन्छ क्यामेरा एक्सेस निडेड भनेर, निडेड प्रब्लम भनेर। यो प्रब्लम प्रायः देखिने गर्छ। यो समाधान गर्नका लागि अब हामी यहाँ गएर साइट सेटिङमा जान्छौँ। त्यहाँ गइसके पछाडि हामीले क्यामेरामा गएर त्यसलाई अन गर्छौँ, एक्सेस त्यस अलो गर्छौँ। त्यसपछि हामी त्यहाँ क्रोममा जान्छौँ। क्रोममा गइसके पछाडि पनि हेर्नु साथी त्यहाँ पर्मिसनमा जान्छौँ। त्यहाँ गइसके पछाडि त्यहाँ क्यामेरामा जान्छौँ। त्यहाँ क्यामेरामा गइसकेपछि त्यहाँनिर त्यसलाई पनि क्यामेरा अलो गर्छौँ। गुगल सिस्टमबाट यहाँहरूको डिभाइसमा त्यो क्यामेरा के हुनुपर्छ भने अलो हुनुपर्छ, अनि मात्रै भिडियो लिन्छ अनि भेरिफिकेसनको लागि हामीले पठाउँछौँ। यति गरिसके पछाडि साथीहरू हेर्नुहोस्, अब यहाँहरूले त्यहाँ दिएको इन्स्ट्रक्सन अनुसार आफ्नो अनुहारलाई राम्रोसँग देखिने गरी भिडियो भेरिफिकेसन गरेर पठाउन सक्नुहुन्छ र त्यहाँ भनेको छ you can access advance feature भनेर, र त्यसको 24 घन्टाभित्रमा तपाईँको च्यानलमा एडभान्स फिचर इलिजिबल हुने प्रक्रिया अगाडि बढ्छ र भएर आउँछ। र एडभान्स फिचर हामीले प्राप्त गरिसके पछाडि के के हामीले त्यस्ता फिचरहरू पाउँछौँ जसले हाम्रो युट्युब च्यानललाई प्रमोट गर्नका लागि मद्दत पुर्याउँछ, एकचोटि हेरौँ साथीहरू। त्यसको लागि फेरि हामी च्यानलमा जान्छौँ, त्यहाँ सेटिङमा गएर हेर्छौँ। सर्वप्रथम त हामीले हाम्रो एडभान्स फिचर इलिजिबल भयो कि भएनन् भनेर हेर्नुपर्ने हुन्छ। त्यहाँ गएर हेर्नु साथीहरू, अब फिचर इलिजिबिलिटीमा जाँदाखेरि देख्न सक्नुहुन्छ यहाँहरूले एडभान्स फिचर के भएको छ, इनेबल भएको छ। अब इनेबल भएको छ र हामीसँग यति धेरै हेर्नु साथीहरू, यति धेरै फिचरहरू चाहिँ हामीले अब प्राप्त गर्छौँ। यी सुविधाहरू भनौँ न, यी सुविधा, यी फिचरहरू हामीले हाम्रो च्यानलमा प्राप्त गर्दछौँ। हेर्नु साथीहरू, यहाँको यसरी च्यानलमा एडभान्स फिचर इनेबल हुन्छ। इनेबल भइसके पछाडि अब अर्को पनि केही उदाहरण हेरौँ। यो भइसके पछाडि मुख्य गरी के छ भन्नुहुन्छ भने हामीले हाम्रा भिडियोहरूको डिस्क्रिप्सनमा गएर हेर्दै हो भने त्यहाँनिर राखिएका लिङ्कहरू एडभान्स फिचर इनेबल नहुँदाको अवस्थामा यहाँनिर कतिपय यो आइकोनहरू आउँदैन थिए। यहाँ खालि लिङ्क मात्रै सिधै देखिने। यहाँ हेर्नु साथीहरू, आइकोन सहित यहाँको आइकोन र यहाँको युजर आइडी सहितको देखिन्छ भने तल हेर्नुहोस् यहाँको आफ्नो युट्युब च्यानलमा Facebook page, Instagram, TikTok, Twitter जे जे राख्नु भएको छ त्यसको पनि यहाँहरूले लिङ्क देख्न सक्नुहुन्छ, आइकन सहित। एउटा फिचर यसरी फिचर, त हामीले यहाँनिर फिचरहरू एडभान्स फिचर इनेबल भइसकेपछि यी कुराहरू पायौँ भने अर्को एउटा सर्ट भिडियोमा हेरौँ। सर्ट भिडियोमा पनि यहाँहरूले अन्य अरू भिडियो रिलेटेड भिडियोमा भिडियो राखेर प्रमोट गर्न सक्नुहुन्छ, जुन यो एडभान्स फिचर एलिजिबल नहुँदाखेरि यो सुविधा प्राप्त गर्न सकिँदैन। साथीहरू हेर्नुहोस्, यहाँनिर अन्य अरू भिडियोलाई पनि सर्ट भिडियोमा पनि हामीले रिलेटेड भिडियो भनेर त्यहाँनिर हामीले राख्न सक्छौँ र प्रमोट गर्न सक्छौँ। हेर्नुहोस् साथीहरू, त्यसैले गर्दाखेरि हामीले कतिपय हामी युट्युब च्यानलहरू चलाइरहँदाखेरि हामीले कतिपय यसका सेटिङहरू अनि यस्ता हामीले प्राप्त गर्नुपर्ने फिचरहरू प्राप्त गरि नरहेका हुन सक्छौँ र यी कुराहरूलाई हामीले ध्यान दिएर जुन यो एडभान्स फिचर लिन सक्यौँ भने हामीलाई नै राम्रो सहयोग पुग्छ च्यानलको लागि। Thank you for watching. Video राम्रो रह्यो भन्ने मलाई आशा लागेको छ। Thank you.